नमस्ते सबैजनालाई। आज चाहिँ मटर पनिर बनाउन गइरहेको छु। देख्न सक्नुहुन्छ मिजन प्ला सबै कुरा रेडी भइसकेको छ र इन्डक्सन चुलोमा चाहिँ नि पनिरलाई गोल्डन फ्राई हुने बेलासम्म, गोल्डन ब्राउन हुने बेलासम्म यसरी फ्राई गर्नु पर्यो र त्यसलाई चाहिँ एउटा भाँडोमा निकालेर हामी यसरी राख्न सक्छौँ। देख्न सक्नुहुन्छ कलर एकदमै मिठो कलर, गोल्डन ब्राउन कलर आएको छ। हामीले चाहिँ इको फ्रेन्डली इन्डक्सन चुलो युज गरेका छौँ। यो चाहिँ निकालेको जुन फ्राइड पनिर रहेको छ, कलर देख्न सक्नुहुन्छ, प्योरली गोल्डन ब्राउन कलर देख्न सक्छौँ हामी। र यता मिजन प्ला हाम्रो रेडी छ। अब भाँडो तातिसक्यो र जिन्जर पेस्टलाई चाहिँ म एड गरिदिन्छु ओइलमा। अघिकै ओइल हो यो चाहिँ, जुन पनिर फ्राई गरेको ओइल। र त्यसमा चाहिँ जिजी पेस्ट फ्राई गरिसकेपछि चप ओनियनलाई चाहिँ मैले हालेँ प्यानमा र फ्राई गर्दैछु। यो पनि लाइट ब्राउन कलर हुने बेलासम्म चाहिँ मजाले फ्राई गर्नु पर्यो। र एकैछिन चाहिँ मैले त्यसलाई चाहिँ चलाउँदैछु। मजाले चलाउनुहोस्, चलाउन चाहिँ एकदमै राम्रोसँग चलाउनुपर्छ। र त्यसलाई चाहिँ चलाएपछि चाहिँ एकछिन छोडेर फेरि चाहिँ टाइम एन्ड टाइम हामी चेक गर्छौँ। देख्न सक्नुहुन्छ। र कलर, त्यसको बास्ना मजाले चेक गरेर अब केही एड गर्नुपर्ने छ भने क्रमशः हामी चाहिँ सामानहरू रेडी गरेर अनि बिस्तारै चाहिँ एड गर्नतर्फ लाग्छौँ। र अब चाहिँ हामी चप टोमेटोलाई चाहिँ एड गऱ्यौँ र एकैछिन अब हामी चलाउँछौँ त्यसलाई पनि मजालेसँग। देख्न सक्नुहुन्छ भिडियोमा तपाईँहरू। र चलाइसकेपछि एकछिनमा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ बेसार जुन टर्मेरिक पाउडर हुन्छ त्यो एड गर्नेछौँ। टर्मेरिक पाउडर एड गर्छौँ जुन बेसार हामी आफूलाई चाहिने जति थोरै मात्रै एड गर्छौँ र चलाउँछौँ। त्यसपछि लो फ्लेममा चाहिँ नि एकछिन पकाउँछौँ हामी। देख्न सक्नुहुन्छ जम्मा 1000 भोल्टमा चाहिँ हामीले पकाइरहेका छौँ, 1000 what temperature जुन छ। र एकछिन छोपेर हामी निकाल्छौँ त्यसलाई। र अब जिरा धनियाँको धुलो एड गर्छौँ। त्यसपछि फेरि आवश्यक अनुसार क्रमशः हामी मरमसलाहरू एड गर्दै नै जानेछौँ। अहिले हामीले जिराको धुलोपछि यो चिल्ली फ्लेक्स, घरमै बनाएको चिल्ली फ्लेक्स एड गर्दैछु म। आफू कतिको पिरो खानुहुन्छ त्यो अनुसारको। र यो बिएमसीको फेमस मिट मसला पनि थोरै स्वादको लागि, यसले स्वाद इन्हान्स गर्छ। र यो मटर छ, अब थोरै मटरलाई हामी एड गरेर त्यसपछि फेरि चलाउँछौँ र चलाइसकेपछि एकछिन छोडिदिन्छौँ यसरी लो फ्लेममा। र तातो पानी यता रेडी हुँदैछ केटलीमा। र तातो पानी एड गर्यो भने चाहिँ खाना टेस्टी पनि हुने र छिटो पनि पाक्ने भएको हिसाबले थोरै तातो पानी एड गर्छु म। एकैचोटि पानी धेरै नहाल्नु होला, स्वाद बिग्रिन सक्छ। थोरै पानी हाल्ने र केही बेर त्यसलाई मजाले छड्काउने, चलाएर छड्काउन सक्यो हामीले। यो गर्दै गर्दा हिट चाहिँ सम्झनु होला, लो फ्लेम नै हामी राख्छौँ है, लो फ्लेममा छ। अब छोपिदिन्छौँ एकैछिन। त्यसपछि अघि फ्राई गरेर राखेको पनिर जुन छ, गोल्डन ब्राउन पनिर, त्यसलाई एड गरिदिन्छौँ हामी बिस्तारै। देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ पनिर एड गर्ने बेला भएको छ र पनिरलाई हामी एड गरिदिन्छौँ। देख्न सक्नुहुन्छ पानी थोरै छ है। र हामीले चाहिँ अब यहाँनिर चलाउँछौँ, मजाले चलाउँछौँ त्यसलाई र छोपिदिन्छौँ। छोप्ने चलाउने काम चाहिँ हामी गरि नै रहन्छौँ, किनकि यसले फ्लेभरलाई चाहिँ नि बाहिर जान दिँदैन र फ्लेभरलाई चाहिँ नि त्यो खाना इन्ग्रिडियन्टसँग सम्म चाहिँ पस्नको लागि मद्दत गर्छ। र छोप्ने चलाउने छोप्ने चलाउने जति नै गर्यो त्यति नै स्वादिष्ट करीहरू चाहिँ बनाउन सकिन्छ। र हेर्नुहोस्, अब यो हाम्रो आवश्यक अनुसारको पानी एड गरेर छोप्यौँ। र यो चाहिँ धनियाँ र लसुन, लोकल धनियाँ र लसुनको चप जुन छ, यसलाई चाहिँ अब निकाल्ने बेलामा चाहिँ हामीले एड गर्नु छ यसमा। र यसले पनि थप खानालाई चाहिँ स्वादिष्ट बनाउँछ, नेपाली हर्ब्स भनौँ। र अब यसमा चाहिँ जुन चप गरिएको अघिको धनियाँ र लसुनको पत्ता छ लोकल यो बारीको, यसलाई हामी एड गर्छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू कति मिठो कलर निस्केको छ। अब यो चाहिँ रेडी भयो। मटर पनिर चाहिँ हामी यसरी घरमा स्वादिष्ट मटर पनिर बनाउन सक्छौँ, हेल्दी स्वादिष्ट। र यहाँ इन्डक्सन चुलो युज गरेको छु मैले, इको फ्रेन्डली चुलो। र यसलाई बन्द गरिदिन्छु। अब देख्न सक्नुहुन्छ यो तातो हुने हुनाले केही बेर यो छड्किरहन्छ, त्यही अनुसारले चाहिँ मैले बन्द गरेको छु हेरेर। र फाइनल्ली रेडी भयो र मैले छोपिदिएँ। र फाइनल लुक्स अब हेर्नुहोस् तपाईँले, 2 मिनटपछि चाहिँ यस्तो खालको कलर आयो। मैले इन्डक्सन चुलो बन्द गरिसकेँ र यो चाहिँ मेरो फाइनल मटर पनिर करी। धन्यवाद।